अहिले 83 साल लाग्यो। अब 83 साल अब जम्मा चाहिँ कली अवतार हुनलाई धेरै छैन समय। 100 साल पुग्नलाई 3 वर्ष बाँकी राखेर मेट्याइछ। अब
यो असारमा एउटा बादलको टुक्रो छैन।
छैन, छैन, आज त हिमालमा पनि छैन। ल अब कली त राम्रै छ नि ल। अब हेर्न, खाने लिएर लाउनेले जान्छ, मेरो धन सम्पत्ति मेरो जग्गा भन्ने बेकार हो। अब एक जोडा कपडा लाउने, खाने हिँड्ने, हरे राम राम हरे हरे, इन्द्रजालको युद्ध गर्ने, बरु पानी माग्ने, नत्र अझ अरू उपाय छैन अब संसारमा। र अब यस्तो मैले जानेको थिएँ।
यो पानी किन नआएको बा? हो।
कली अवतारले बल्ल समातेको छ।
अब अहिले खेत रोप्दैन नि त मान्छेले।
15 गते यता यस्तै भएर गयो भने असारमा खेत रोप्छन्। ल।
अब साउना रोप्छन्।
उस्तै चाना परे साउनमा त फेला पार्छन् कि पछ्याउँदैन के अरे।
खडेरी परो, खडेरी परो।
खडेरी पऱ्यो नि, ठुलो खडेरी पऱ्यो। आज माछा उँधोबाट कुरो आएर जाए भ्याकुता कराएर कुरो लाएर काना के खान्थे, भ्याकुता कराएर खोला हाम फालेका झर्थे यति बेला मेरो पालामा। मेरै पाला यस्तो हेरेर बस्ने 83 वर्षको ला यस्तो देख्न लगाइसकेँ म। के गर्ने, हेर कस्तो अवतार आइसक्यो। अब सब खानेको पीडाले मर्छन् भनियो छ क्या। कली भागवत पढेँ नि त छोरा बुढा गए।
हो हो।
त्यहाँ थियो कली भागवतको किताब, सबै पढेको छु मैले। र नि त्यो किताबको अवतार अब
अब भनेछ पात्रा।
पात हेरेकै छैन मैले गएर।
अहिले तपाईँका मनले कहिले आउँछ भन्छ?
मेरो मनले हिजो पनि आयो पानी। अब 10 तारिकभित्रमा त्यहाँभित्र पानी आउँछ। त्यो 10 तारिकसम्म यस्तै भयो भने अहिले आउँदैन, बर्खैभरि पानी आउँदैन। ल जा।
के हो यो?
दुध हो।
ए ल ल त।
ठुलाहरू जेठ कहाँ गएर लिएर आएको।
ल ल।
अब समय साल यस्तो भयो, यति चिया खाम पानी खाम हरे राम गर्ने बस्ने हो। अब अरू कुराको काम छैन अब। अब जसले हान्नु उसले जानु आएका खानी बस्ने हो अब हामी त। के न के, हेर यो संसार कस्तो छ। यस्तो संसारमा आकाशबाट हेरिदिएन, ऊबाट चाहिँ भार बोकाइदियो इन्द्रले। है के न के, एउटा कान्छाले भनेको पढ्दै जान्छ कि यिनीहरूले सारा मुलुक पुर्याइदिएछ। कोदो रोपेको म बसेर सबै उछन् भनेको सबै सारा मुलुककाले देखेछन्, कान्छे चख परेछन् कोदोको देउता अरे। हेर्ने मासु काट्दा दिएको नि जहाँ चाहिँ पुर्याइदिएछ। र पुर्याइदियो।
ल त नि अब जानु त नि घर।
मेरो अवतार कस्तो हुन्छ?
आउँछ यी हजुरको अवतार
अब धेरै छिप्पिए जस्तो छैन हेर्दाखेरि शरीर।
भर्खरै।
हो नि हेर त।
लामाका कान्छाबा 16 वर्षका छन् अझै।
हेर अब माथि इन्द्रजालले चाहिँ ठग्दै गयो।
हो जाम। ल जानु त नि घर जानु।
त्यही हो अवस्था।
ल ल आउँछ बा, आउँछ, जानुहोस्। ल हुनुहुन्छ बाको यो भविष्यवाणी जुन पानी सम्बन्धीको कुरा हुन्छ साह्रै मजाले भन्नुहुन्छ कि।
देखुन जहाँ सारा मुलुक पुर्याइलो भए।
अब अहिले चाहिँ नि पानी भर्खरै अब उहाँले अहिले भर्खरै अब आउँदैन कहिले नि भन्नुहुन्छ, फेरि एकैछिन यहाँ बादल लाग्यो भने अब पानी मात्रै छ भन्नुहुन्छ उहाँले। यो तरिकाको उहाँको कुरा हुन्छ, एकदम मजा आउँछ सुन्न। बा चाहिँ म अब हामी सानैबाट घर एकै ठाउँमा साथै जस्तै भइयो। बाले नि मलाई माया मान्ने, त्यही भएर बाका केही फुटेजहरू राखेपछि पछिसम्म हेर्न नि हुन्छ। तर तपाईँहरूलाई कस्तो लाग्यो बाको कुरा कमेन्ट गर्नुहोला।
बाले अघि मकै सम्बन्धीको कुरा नि गर्नुभएको थियो, एकदम मकै राम्रा भए तेरा नखनेका पनि कसरी यस्ता बनाइस् भन्नुभएको थियो। मैले यसमा चाहिँ सेलेक्टिभ हर्बिसाइड प्रयोग गरेको थिएँ, जसले गर्दा मकै मर्दैन र झार मात्रै मर्छ र मकै पनि एकदम राम्रो दुदुन्टा गुवा हाल्ने जस्तै मकै राम्रो हुन्छन्, एकदम तन्केर आउँछौँ। र तपाईँको हामी नखनिकन पनि मकै उत्पादन गर्न सक्छौँ, छरेको भरमा हामीले मकै फलाउन सक्छौँ है साथीहरू। यसरी गुवा पनि राम्रै सुत्लाहरू तिनवटा चारवटा जस्तो निकाल्छ।